मतदाताले निर्भीकतापूर्वक मतदान गर्ने वातावरण निर्माणका लागि थप सुरक्षा गतिशीलता बढाउन सरकारलाई निर्वाचन आयोगको आग्रह। कंग्रेसको चुनावी सभालाई लक्षित गरी सुनसरीको इटहरीमा बम विस्फोट। राम्रा भन्दा हाम्रा उम्मेद्वारको खोजीले सप्तरीमा विकास निर्माणको मुद्दा ओझेल पर्दै आर्थिक समृद्धि तथा विकास निर्माणको प्रचुर सम्भावना भएर पनि बारा भने राजनीतिक दुष्चक्रमा फस्दै। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन खण्डको स्वरूप परिवर्तन गर्ने सरकारको निर्णय। दोस्रो चरण निर्वाचन नजिकिँदै गर्दा सरकारद्वारा पृथ्वी जयन्ती र इस्लाम धर्मका प्रवर्तकको जन्मजयन्तीमा सार्वजनिक बिदा थप। भारत प्रशासित जम्मू कश्मीरमा भएको छुट्टा छुट्टै कारवाहीमा 5 जना विद्रोहीको मृत्यु। र आईपीएल क्रिकेटको खेल तालिका सार्वजनिक। इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको नाम पुनः फेरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र तारा। समाचार अब विस्तारमा।
निर्वाचन आयोगले प्रतिनिधि र प्रदेश सभा दोस्रो चरण निर्वाचनमा भरपर्दो सुरक्षा व्यवस्था कायम गर्न सरकारलाई आग्रह गरेको छ। पछिल्लो समय बढ्दो आक्रमण र बम विस्फोटबाट उम्मेद्वार नै घाइते हुन थालेपछि आयोगले मतदाताले निर्भीकतापूर्वक मतदान गर्ने वातावरण निर्माणका लागि थप सुरक्षा गतिशीलता बढाउन सरकार र सुरक्षा निकायलाई आग्रह गरेको हो। काठमाडौँको कान्तिपथ स्थित आयोग कार्यालयमा आज आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले मतदाता, उम्मेद्वार, निर्वाचनमा खटिएका कर्मचारी, मतदान सामग्रीको सुरक्षाप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो।
घटना विवरण हामीले सुनिराखेका छौँ। निर्वाचनमा खटिएका कर्मचारीहरूको पनि सुरक्षा निकाय लगायतका अन्य कर्मचारीहरूको पनि जुन किसिमबाट एउटा असुरक्षित वातावरणमा उनीहरूले बाँच्नुपर्ने आवश्यकताहरू पनि देखिराखिएको छ, त्यसलाई पूर्ण रूपमा सुरक्षित बनाउनको लागि पनि अति आवश्यक छ।
आगामी बिहिबार 45 जिल्लामा हुने निर्वाचनका लागि आयोगले खटाएका सूक्ष्म अनुगमनकर्ताका लागि आयोगले आज अभिमुखीकरण कार्यक्रम आयोजना गरेको हो। यादवले जिल्लामा दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिता पालना गरे नगरेको र मतदातालाई प्रलोभनमा पारे नपारेको विषयमा सूक्ष्म अनुगमन गरी तत्कालै आयोगमा जानकारी दिन निर्देशन दिनुभयो। निर्वाचनमा एउटा सानो कमजोरी र त्रुटिबाट समग्र निर्वाचनप्रति प्रश्न उठ्न सक्ने भएकाले त्यसतर्फ सजग रहन अनुगमनकर्तालाई प्रमुख आयुक्त यादवको सुझाव थियो। आयोगका सचिव बेगेन्द्र राज शर्माले निर्वाचनमा हुने प्रत्येक गतिविधिको गोप्य रूपमा आयोगले जानकारी दिन सूक्ष्म अनुगमनकर्ताहरूलाई निर्देशन दिनुभयो।
सुनसरीको इटहरी उपमहानगरपालिका 9 भलाद्मी टोल स्थित कंग्रेसको भेलामा बम विस्फोट भएको छ। विस्फोटमा एक बालकसहित 4 जना घाइते भएका छन्। बमको छर्रा लागेर 1 वर्षका बालक यौवन न्यौपाने, 16 वर्षकी सम्रिना अधिकारी, 50 वर्षका धनबहादुर श्रेष्ठ र 40 वर्षकी गीता आचार्य घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र विराटनगरमा उपचार भइरहेको छ। मञ्च नजिकै खेल्दै गरेका बालक यौवनको कञ्चटमा बमको छर्रा लागेको छ। विस्फोटपछि भागदौड हुँदा अन्य 13 जना सामान्य घाइते भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुमित्रा देवी चौधरी र निर्मला गच्छेदारको चुनावी सभाका क्रममा बम विस्फोट भएको हो। बम विस्फोटको जिम्मा कसैले लिएका छैनन्। सकेट बममा टाइम सेट गराएर विस्फोट गराएको हुन सक्ने घटनास्थलमा तैनात सुरक्षाकर्मीले जनाएका छन्। जिल्लामा दलहरूले गर्ने कार्यक्रम स्थलमा पहिला सुरक्षा जाँच गरेपछि मात्र कार्यक्रमको लागि स्वीकृति दिने गरिएको भए पनि ससाना कार्यक्रममा भने त्यस्तो नगरिएको प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद पराजुलीले बताउनुभयो। तर ससाना कोणसभा र टोल भेलामा पनि बम विस्फोट हुन थालेपछि अब उच्च सुरक्षा सतर्कता अपनाइने पराजुलीले बताउनुभयो।
प्रधान सेनापति राजेन्द्र छेत्रीले आसन्न प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउन सेनालाई निर्देशन दिनुभएको छ। सुरक्षाको दृष्टिकोणले संवेदनशील रहेको भनिएको जिल्लाको भ्रमण गर्दै प्रधान सेनापति छेत्रीले निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउन आफ्ना सकल दर्जालाई निर्देशन दिनुभएको हो। आगामी 21 गते हुन लागेको दोस्रो चरणको निर्वाचनलाई ध्यानमा राख्दै प्रधान सेनापति छेत्रीले भारतसँग सीमा जोडिएको जिल्लाको सुरक्षा अवस्थाबारे बुझ्न विभिन्न जिल्ला पुग्नु भएको हो। सिराहा, धनुषा, रौतहट र बारामा निर्वाचनलाई लक्षित गरेर खडा भएका सुरक्षा अवस्थाको निरीक्षण गर्ने क्रममा उहाँले निर्वाचन सफल बनाउन सेनालाई सरकारबाट आएको जिम्मेवारी निकै सचेतपूर्वक उपयोग गर्ने बताउनुभयो। निर्वाचनको सुरक्षार्थ निरीक्षण भ्रमणको क्रममा प्रधान सेनापति महारथी छेत्रीले सो सुरक्षा बेसहरूको स्थलगत वस्तुस्थिति, अपरेसन, तालिम, बन्दोबस्ती लगायत भएका तयारीहरूको विषयमा जानकारी समेत लिएको सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ।
सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा अवधेश कुमार त्रिपाठीलाई नियुक्त गरेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज साँझ बसेको मन्त्री परिषद बैठकले त्रिपाठीलाई कोषको उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको सूचना तथा संचार मन्त्री मोहनबहादुर बस्नेतले जानकारी दिनुभयो। त्यसैगरी सरकारले मकवानपुरको रातोमाटेदेखि चौकी टोलसम्मको पूर्व पश्चिम राजमार्ग र त्रिभुवन राजपथको भागलाई राजमार्गबाट हटाउने निर्णय गरेको छ। रातोमाटेदेखि राप्ती पुलसम्म 3 किलोमिटर बाइपासलाई राजमार्गका रूपमा निर्माण गर्ने निर्णय भएको सरकारका प्रवक्ता समेत रहेका मन्त्री बस्नेतले जानकारी दिनुभयो। मन्त्री परिषदको बैठकले नारायणघाट मुगलिङ सडक खण्ड अन्तर्गत आपटारीदेखि पुलचोकसम्मको सडकलाई सहरी सडक कायम गर्ने निर्णय गरेको छ। यस्तै सरकारले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सरकारले नेपाल चेम्बर अफ कमर्सको छैटौं विधान स्वीकृत गर्नुका साथै उच्च स्तरीय परराष्ट्र नीति पुनरावलोकन कार्यदलको कार्यविधि थप गर्ने निर्णय समेत गरेको छ। मन्त्री बस्नेतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने निर्णय भएको जानकारी समेत दिनुभयो। यसैबीच प्रतिनिधि र प्रदेशसभा दोस्रो चरण निर्वाचन नजिकिँदै गर्दा सरकारले पहिलो पटक इस्लाम धर्मका प्रवर्तकको जन्मजयन्तीमा सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मका प्रवर्तक हजरत मोहम्मद सल्लाहले अलैहि वसल्लमको 1492 जन्म जयन्तीको अवसरमा भोलि शुक्रबार मुलुकभर सार्वजनिक बिदा दिएको हो। नेपाल धर्मनिरपेक्ष राष्ट्र भएपछि इस्लाम धर्मावलम्बीहरूले समेत सरकारसँग सार्वजनिक बिदाको माग गरेका थिए। गृह मन्त्रालयले आज अपराह्न विज्ञप्ति जारी गर्दै आगामी डिसेम्बर 25 तारिक अर्थात् पुस 10 गते क्रिसमस डेका दिन समेत सार्वजनिक बिदा दिने निर्णय भएको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। पछिल्लो समय मधेस आन्दोलनको केन्द्रबिन्दु रहेको सप्तरीका चोकमा अहिले सर्वसाधारण चुनावी प्रचार प्रसारका कार्यक्रम र चुनावी गफमा व्यस्त भेटिन्छन्। झुल्के घामसँगै सुरु भएको गफका कारण उनीहरूले दैनिक घरायसी काम मात्र बिर्सिएका छैनन्। खानपिनको समय मोबाइलमा घन्टी बजेपछि मात्र पत्तो पाउन थालेका छन्। विकास र आर्थिक समृद्धिको सपनाका भाषण गरिए पनि जातीय पहिचानका आधारमा भोट माग्न उम्मेद्वारहरूको पछिल्लो कसरत उनीहरूको गफको केन्द्रमा रहने गरेको छ। एक रिपोर्ट।
हामीले बारम्बार देखेका छौं, अन्तिम समयमा हुने प्रचार प्रसारले बढी मतदातालाई खिच्ने गरेको छ। तर सप्तरीका चारवटै निर्वाचन क्षेत्रमा भने यो भोगाई लागू हुँदैन। पूरा हुन र गर्न नसक्ने फोस्रा आश्वासन भन्दा पनि उम्मेद्वारले भोट माग्ने र मतदाताले भोट खसाल्ने आधार सप्तरीमा फरक छ। शैक्षिक र चेतनाको स्तर कम भएको सप्तरीमा मतदाताले पनि जातीय आधारमा भोट खसाल्ने गरेको दृष्टान्त छ। कुनै पनि उम्मेद्वारबाट आशा नरहेकाले आफ्नो जात वा थरको व्यक्तिमाथि विश्वास गर्दा जातीय राजनीति स्थापित हुँदै गएको अधिवक्ता सुजित कुमार पोखरेल पनि स्वीकार्नुहुन्छ।
राजनीति धेरै लामो पृष्ठभूमि नभएकै कारणले गर्दाखेरि आफ्ना मान्छेले, आफ्नो जातिगत मान्छेले आफ्नो हित गर्छ, त्यो आधारमा जातिगत मत प्रदान गर्ने प्रक्रिया चाहिँ केही प्रतिशत बढी देखिन्छ। आफ्नो सक्षमताको जति कमी हुन्छ, जति उसले कमी महसुस गर्दछ, त्यति आफ्नो समाज, आफ्नो जाति, आफ्नो बिरादरलाई बढी विश्वास गर्छ। तेस्रो पार्टीलाई विश्वास गर्ने, तेस्रो पक्षलाई विश्वास गर्ने भन्दा पनि आफ्नै जातिमाथिको विश्वास उसको वृद्धि हुने कारण चाहिँ ऊ आत्मनिर्भर हुन नसकेरै हो।
भारतको बिहारसँग जोडिएकाले पनि त्यसको राजनीतिक प्रभाव सप्तरीमा परेको नागरिक समाज सप्तरीका अध्यक्ष थानसिंह भन्सालीको बुझाइ छ। उत्तर प्रदेश र बिहारमा विशेष गरी लालू प्रसाद यादव र मुलायम सिंह यादवको उदाहरण दिँदै भन्साली भन्नुहुन्छ,
बिहारको प्रभाव बढी पर्छ। हामी बिहारको सँग हावापानीले यहाँ प्रभाव पारेको हुन्छ। परम्परागत रूपमा मान्छेहरूको त्यति सामाजिक चेतना अभिवृद्धि भएको छैन। ठुला बडाले जो भन्छ, जातिका प्रमुख व्यक्तिले जो भन्छ त्यस्तो गर्ने चलन रहेको हुनाले आजसम्म त्यही प्रभाव परिरहेको। तर परम्परागत रूपमा सोच्नेहरूले भोटको बेला फेरि पुनः आफ्नो जातिको हिसाबमा गइहाल्छ।
निर्वाचनका समय उम्मेद्वारले दिने झुटा आश्वासनबाट सप्तरीका मतदाता आजित छन् भनेर बुझ्न कुनै जोड घटाउ गर्न जरुरी छैन। त्यही भएर पनि राम्रा भन्दा आफ्ना उम्मेद्वार प्रतिको विश्वास र आड स्थानीय मतदातामा बढी छ। तिलाठी कोइलाडी 8 का राधेश्याम यादव।
चुनाव जितेर गइसकेपछि प्रतिनिधिहरूले, हाम्रा नेताहरूले खासै त्यो विकासका कुराहरूमा रुचि राखेको हुँदैन र उनीहरूलाई विकाससँग आस्था पनि हुँदैन। गएपछि फेरि मान्छेको दैनिक समस्याहरूको ख्याल हुँदैन, विकासका कुराहरू पनि त्यति महत्त्वपूर्ण मानिँदैन। त्यही भएर यहाँका मान्छेहरूले के भन्छ, जो जितेर गए पनि त्यस्तै हो, तिनीहरूले मुद्दामाथि ध्यान दिँदैन, बरु आफ्नै जातिले नै जितोस् भनेर त्यस्तो हुन गएको हुन्छ।
जातीय एजेन्डा सप्तरीमा स्थापित हुँदै गर्दा एक थरी मतदाता भने विकास निर्माणको मुद्दा ओझेलमा पर्ने हो कि भन्ने चिन्ता व्यक्त गर्दैछन्। जातीय राजनीतिबाट सप्तरीलाई मुक्त गर्न जरुरी रहेको सुझाउँछन् राजविराजका मिन्टु मिश्र।
विकास केही भएकै छैन। जुनसुकै नेताले जिते पनि आजसम्म केही गरेको मैले हेरेको छैन। जस्तै अरू अरू जिल्लामा हेर्छु धेरै विकासको नारा हुन्छ। यो सब बिगारेको हो जातको नाराले विकासलाई ओझेलमा पारिदियो।
गत साउन अन्तिम साता जिल्ला नै डुबाउने गरी आएको बाढीले एकजुट बनाएको सप्तरीमा अशिक्षा र चेतनाको खाडल अन्त्यका लागि विकास निर्माणको नारा घन्काउन जरुरी छ। जातीय पृष्ठभूमिलाई थन्काएर विकासका सम्भावनालाई खोतल्ने उम्मेद्वारको पल्ला भारी भए मधेस र समृद्धि एक आपसका परिपूरक बन्ने थिए कि? रेडियो कान्तिपुरका लागि अवधेश कुमार झाका साथमा दिवा भट्टराई, राजविराज, सप्तरी।
पटक पटकको मधेस आन्दोलनको केन्द्र बनेको प्रदेश नम्बर 2 को बारा जिल्ला विकासमा भने निकै पछाडि छ। काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकको केन्द्र, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गरेको विशेष आर्थिक क्षेत्र सेज तथा समग्र उद्योगको 90% हिस्सा ओगटेको बारा जिल्ला प्रचुर सम्भावना हुँदाहुँदै पनि राजनीतिको दुष्चक्रमा पर्दा निकै पछि छ। पछिल्लो समय मधेस राजनीति बिस्तारै मत्थर हुने प्रक्रियामा रहँदा जिल्लाका अधिकांश उम्मेद्वारले विकास र समृद्धि मुद्दालाई नै प्राथमिकतामा राखेर मत मागिरहेका छन्। यद्यपि नेताहरूले आन्दोलन छाडेर आर्थिक समृद्धिको मुद्दा उठाए पनि ठोस एजेन्डा ल्याउन नसक्दा मतदाता भने ढुक्क हुन सकेका छैनन्। एक रिपोर्ट।
केन्द्रीय राजनीतिलाई समेत हल्लाउने मधेस आन्दोलनको केन्द्र बारामा यतिखेर भने उम्मेद्वारहरू आर्थिक समृद्धिको नारा लिएर भोट मागिरहेका छन्। पटक पटकको आन्दोलनबाट आजित जनता भने फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र विशेष आर्थिक क्षेत्र सेजको पर्खाइमा छन्। राजनीतिको अस्थिरतासँगै स्थानीय नेताले विकासको ठोस एजेन्डा पहिल्याउन नसक्दा बारावासीले दुःख पाएको गुनासो गर्छन् उपप्राध्यापक प्रेम ढुङ्गेल।
मेरो चाहिँ भिजन यस्तो छ, अब 5 वर्षपछि म बारा जिल्लालाई यहाँ पुर्याउँछु, मैले चाहिँ यो यो क्षेत्रमा काम गर्नेछु भन्ने किसिमले दलहरू आएको देखेको छैन मैले। त्यही अब जुन माओ पार्टीहरूले दिएको जुन छ घोषणापत्र त्यही नै उनीहरूले पनि सारेको हुनाले अब त्यो हामीले यहीँको नेताबाट त कसरी आशा गर्ने।
पटक पटकको आन्दोलनकै कारण आफ्नो जिल्ला निकै पछाडि परिसकेको भन्दै स्थानीय कृष्णकुमार कर्णले नेताहरूले भोटको राजनीति मात्रै गरेको गुनासो गरे।
हाम्रो पार्टीले भोट दिनुहोस् मात्रै भनेका छन् र अरू त केही गर्न सकेका छैनन्। भोट लिने हो, जाने हो, यिनीहरूको उयो त हो नि, कमाइ खाने भाँडो त हो एउटा भोट।
यसअघिका आन्दोलनबाट नेताहरूले समेत पाठ सिकेको भन्दै जनताको चाहना विपरीत गएर पुनः आन्दोलन गर्ने सामर्थ्य अब नरहेको बताउँछन् स्थानीय पत्रकार निवेश तिमल्सिना। सधैँको आन्दोलनबाट जिल्लाको विकास निकै पछाडि परेको बुझाइ नेताहरूमा विकास हुँदै गएको उनको भनाइ छ।
मेन नाका भएको हुनाले चाहिँ यसलाई चाहिँ राजनीतिक दलले चाहिँ आन्दोलनको एउटा चाहिँ मुख्य एजेन्डाको रूपमा लिइरहेका छन्। तर बारा र पर्साको मान्छेको चाहिँ यो विगतमा जुन आन्दोलन भयो त्यो आन्दोलनबाट चाहिँ यिनीहरूको आँखा चाहिँ खुलिसकेको छ। अब हामीले आन्दोलन गऱ्यो भने पर्सा र बारा चाहिँ जुन किसिमले हामी अहिले ब्याक भएको छौँ, जुन किसिमले पछाडि भएको छौँ, अझ हामी पछाडि जान्छौँ।
स्थानीय तह निर्वाचनपछि मधेस राजनीतिले बिस्तारै कोल्टे फेर्दैछ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनपछि स्थायी सरकार बन्ने तथा सुशासन, पारदर्शिता र समावेशी योजना आउने हो भने जिल्लाको विकास हेर्न धेरै समय कुर्न नपर्ने बताउँछन् ग्रामीण विकास केन्द्रका अध्यक्ष देवेन्द्र गिरी।
गाउँपालिकाको चुनाव भएदेखि अनुशासित भएछन्। अब योजना ल्याउनु पर्छ र पारदर्शितालाई एउटा सुशासन, पारदर्शिता, सहभागितालाई समातियो भने विकास हुन्छ।
चुनाव प्रचारका क्रममा नेताहरूले दिएको आश्वासनप्रति निजी क्षेत्र पनि केही उत्साही छ, तर कार्यान्वयनको पाटो के हुने भन्नेमा भने अझै अन्यल कायमै रहेको बताउँछन् उद्योग वाणिज्य सङ्घ बाराका पूर्व अध्यक्ष शिवनाथ शर्मा। भारतसँग जोडिएको मुख्य व्यापारिक नाका र समग्र उद्योगको 90% हिस्सा ओगटेको बारामा राजनीतिक स्थायित्व प्रमुख चुनौती रहेको शर्माले बताए।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बित्तिकै तपाईँको पर्यटन, होटल, पसलहरूको त थुप्रै खुल्ने नै भयो। फास्ट ट्र्याक खुल्ने बित्तिकै तपाईँको जम्मा 1.5-2 घन्टामा काठमाडौँ पुग्छ। बिहान गयो, बेलुका फर्केर आयो। त्यस हिसाबले के हुन्छ, माल पनि यहाँ उत्पादन माल पनि काठमाडौँ गएर सस्तो हुन्छ। भविष्य त धेरै राम्रो छ, तर बनोस् तब न।
प्रचुर सम्भावना भएर पनि समृद्धि देख्न नपाएको बाराले अब विकासको बाटो पहिल्याउन खोज्दैछ। हरेक कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै जिल्लावासीले आन्दोलन सदाका लागि अन्त्य गर्दै संघीय संरचनामा सबैभन्दा बढी विकसित जिल्ला हेर्ने चाहना राखेका छन्। भन्छन्, आन्दोलनले धेरै क्षति भयो, अब मात्रै विकास। रेडियो कान्तिपुरका लागि लक्ष्मी शाह र पवन यादवका साथमा अनिल परियार, कलैया, बारा।
ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले निर्वाचनका बेला शान्ति सुरक्षा कायम गर्न कठोर कदम उठाउन सरकारसँग माग गरेको छ। स्वतन्त्र र निष्पक्ष निर्वाचनका लागि शान्ति सुरक्षा आवश्यक भएको संस्थाको भनाइ छ। संस्थाका अध्यक्ष श्रीहरि अर्यालले आज जारी गरेको विज्ञप्तिमा शान्ति र आचार संहिता कार्यान्वयनको अवस्थाबारे चिन्ता व्यक्त गरिएको छ। आचार संहिता व्यावहारिक रूपमा पालना गर्न गराउन दल, उम्मेद्वार र निर्वाचन आयोगसँग पनि टीआई नेपालले आग्रह गरेको छ। भ्रष्टाचार नियन्त्रण गरी सुशासन अभिवृद्धि गर्दै देशलाई समृद्धि र विकासतर्फ अग्रसर गराउने प्रतिबद्धता सबै दलले आफ्नो घोषणा पत्रद्वारा व्यक्त गरेको अवस्थामा आफैले स्वीकार गरेको आचार संहिता उल्लङ्घन गर्नु चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख छ।
निर्वाचन आयोगले गत कार्तिक दोस्रो साता सम्बन्धन निर्णयमा असहमति जनाएर सिटिभिटीलाई पठाएको पत्र शिक्षा मन्त्रालयले गायब बनाएको पाइएको छ। आयोगले निर्वाचनभरका लागि मात्रै असहमति जनाएको व्याख्या गरेर चुनाव सकिएपछि निर्णय कार्यान्वयन गर्न पत्र नै गायब पारिएको स्रोतको दावी छ। सिटिभिटी परिषदको असोज 22 को बैठकले 25 संस्थालाई 34वटा कार्यक्रम सञ्चालन गर्न सम्बन्धन दिने निर्णय गरेको थियो। सो निर्णयबारे असोज 24मा आयोगसँग सहमति माग गरिए पनि आयोगको कार्तिक 7 को बैठकले सहमति नदिने निर्णय गरेको थियो। आयोगले आफ्नो निर्णय कार्तिक 8मै शिक्षा मन्त्रालय पठाएको हो। मन्त्रालयले सो पत्र सिटिभिटी पठाउनुको सट्टा गायब बनाएको पाइएको हो। पत्र गायब बनाएको समाचार कान्तिपुरमा आएपछि सिटिभिटीका सदस्य सचिव पुष्परमण वाग्ले पत्र खोज्दै शिक्षा मन्त्रालय समेत पुग्नु भएको थियो। आयोगबाट पठाएको पत्र मन्त्रालयको उच्च शिक्षा तथा प्राविधिक महाशाखामा गए पनि नपाएको वाग्ले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अवैध बाटो हुँदै नेपाली नम्बरमा विदेशबाट फोन आउन थालेपछि नेपाल टेलिकमले सचेतना अपनाएको छ। विदेशबाट फोन आउँदा नेपाली नम्बर देखाए 188 नम्बरमा फोन गरी नम्बर टिपाउन टेलिकमले प्रयोगकर्तालाई आग्रह गरेको छ। ठगी गर्ने नियतले चिट्ठा परेको भन्दै केही दिन यता विभिन्न सेवाग्राहीलाई गरिएका कलमा समेत यस्ता नम्बर प्रयोग भएको पाइएपछि कम्पनीले सक्रियता बढाएको टेलिकमका प्रवक्ता प्रतिभा वैद्यद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा यस प्रकारका ठगीबाट नेपाल टेलिकमका ग्राहकहरू गुणस्तरीय सेवा प्राप्त गर्नबाट वञ्चित हुनुका साथै कम्पनी र सरकारको राजस्वमा समेत असर पर्ने भएकाले यसतर्फ सचेत रहन आग्रह गरिएको हो।
काठमाडौँमा आज चेम्बर मेला 2074 सुरु भएको छ। वाणिज्य मन्त्रालय र व्यापार तथा निकासी प्रवर्धन केन्द्रसँगको सहकार्य तथा नेपाल चेम्बर अफ कमर्सको आयोजनामा सुरु मेला 5 दिनसम्म चल्नेछ। मेलामा नेपाल, भारत, थाइल्याण्ड, पाकिस्तान, बंगलादेश, चीन, कोरिया र जापान गरी 8 राष्ट्रको 225 स्टल छन्। मेलाको उद्घाटन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनपछि राजनैतिक स्थिरता आउने र अर्थतन्त्र तीव्र रूपमा विकास हुने विश्वास व्यक्त गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित जम्मू कश्मीरमा भएका छुट्टा छुट्टै कारबाहीमा 5 जना विद्रोहीको मृत्यु भएको छ। कश्मीर क्षेत्रमा सुरक्षा फौजको कारबाहीमा विद्रोहीको मृत्यु भएको सेनाले दावी गरेको छ। बुडगाम र सोपोरामा सशस्त्र समूह र सुरक्षा फौजबीच भएको भिडन्तमा विद्रोहीको मृत्यु भएको रक्षा मन्त्रीका प्रवक्तालाई उद्धृत गर्दै भारतीय संचार माध्यमले जनाएका छन्। विद्रोही समूह लस्करे तोइबासँग सम्बन्धित रहेको भारतीय सेनाले दावी गरेको छ। गत हप्तामा समेत सो स्थानमा सुरक्षाकर्मीको गोली लागेर विद्रोहीको मृत्यु भएको थियो। घटनाका बारेमा भने विस्तृत विवरण आइसकेको छैन।
अब खेल प्रसंग। एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को खेल तालिका सार्वजनिक भएको छ। आगामी पुस 3 गतेबाट सुरु हुने प्रतियोगिता 15 गतेसम्म चल्नेछ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ किङ्स 11 र ललितपुरको पेट्रियट्स बीच प्रतिस्पर्धा हुनेछ। उद्घाटन बाहेक अन्य दिन दुई दुईवटा खेल हुने आयोजकले जनाएको छ। प्रतियोगितामा किङ्स 11 र पेट्रियट्स सहित Chitwan Tiger, Biratnagar Warriors, Pokhara Rhinos र भैरवा ग्ल्याडिएटर सहभागी छन्। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुनेछ। शीर्ष 4 टोली प्लेअफमा पुग्नेछन्। पहिलो प्लेअफमा विजेता हुने टिम फाइनल प्रवेश गर्नेछ। पराजित हुनेले फाइनल प्रवेशका लागि तेस्रो र चौथो टिम बीचको विजेतासँग एलिमिनेटर खेल खेल्नेछ। EPL विजेताले 21 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
इटहरी गोल्ड कप फुटबल प्रतियोगिता अब मदन भण्डारी मेमोरियल गोल्ड कपका नाममा सञ्चालन हुने भएको छ। सो प्रतियोगिता यसअघि दानबहादुर स्मृति हृदेन्द्र गोल्ड कप र इटहरी गोल्ड कपका नामबाट सञ्चालन हुँदै आएको थियो। पुनः नाम परिवर्तन गर्दै प्रतियोगिता अब अन्तर्राष्ट्रिय आमन्त्रण मदन भण्डारी मेमोरियल इटहरी गोल्ड कपको नाममा सञ्चालन गर्ने आयोजक राष्ट्रिय जागृति क्लबका अध्यक्ष सञ्जीव ढुङ्गानाले बताउनुभयो। मदन भण्डारी मेमोरियल इटहरी गोल्ड कपको पहिलो संस्करण भने आगामी पुसको दोस्रो साताबाट सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता 11 लाख र उपविजेताले 5 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताबारे जानकारी दिन आयोजित कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले इटहरीलाई स्पोर्ट्स सिटी बनाउने अभियानमा प्रतियोगिताले सेतुको काम गर्ने बताउनुभयो। प्रतियोगितामा भारत र नेपालका गरी 10वटा टिमको सहभागिता रहनेछ।
राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङदेनको स्मृतिमा आयोजना हुँदै आएको फाल्गुनन्द गोल्ड कप फुटबलको नौं संस्करण पुस 7 गतेदेखि सञ्चालन हुने भएको छ। फिदिम स्पोर्टिङ क्लबको आयोजनामा 5 थर सदरमुकाम फिदिममा हुने प्रतियोगिता पुस 16 गतेसम्म सञ्चालन हुनेछ। यसपटकको प्रतियोगितामा Himalayan Sherpa club, Divine Boys Union Kathmandu, विभागीय team AFP, Birta United club Jhapa, आयोजक फिदिम स्पोर्टिङ क्लब मोरङ 11, सुनसरी 11 र भारत सिक्किमको टिम पनि सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिताको उपाधि विजेता टिमले 3 लाख रुपैयाँ सहित ट्रफी हात पार्नेछ। यसैगरी उपविजेता टिमले 2 लाख रुपैयाँ प्राप्त गर्नेछ। आयोजकका अनुसार हरेक खेलको म्यान अफ the match हुने खेलाडीलाई 10,000 रुपैयाँ तथा प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई एउटा मोटरसाइकल दिइनेछ। प्रतियोगिता सञ्चालनका लागि करिब 39 लाख रुपैयाँ खर्च हुने अनुमान आयोजकको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। मतदाताले निर्भीकतापूर्वक मतदान गर्ने वातावरण निर्माणका लागि थप सुरक्षा गतिशीलता बढाउन सरकारलाई निर्वाचन आयोगको आग्रह। कंग्रेसको चुनावी सभालाई लक्षित गरी सुनसरीको इटहरीमा बम विस्फोट। राम्रा भन्दा हाम्रा उम्मेद्वारको खोजीले सप्तरीमा विकास निर्माणको मुद्दा ओझेल पर्दै आर्थिक समृद्धि तथा विकास निर्माणको प्रचुर सम्भावना भएर पनि बारा भने राजनैतिक दुष्चक्रमा फस्दै। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवन खण्डको स्वरूप परिवर्तन गर्ने सरकारको निर्णय। दोस्रो चरण निर्वाचन नजिकिँदै गर्दा सरकारद्वारा पृथ्वी जयन्ती र इस्लाम धर्मका प्रवर्तकको जन्म जयन्तीमा सार्वजनिक बिदा थप। भारत प्रशासित जम्मू कश्मीरमा भएको छुट्टा छुट्टै कारबाहीमा 5 जना विद्रोहीको मृत्यु। र EPL क्रिकेटको खेल तालिका सार्वजनिक। इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको नाम पुनः फेरियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई कमला र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।